सरकारले यो ताता घाममा यो बुढो मान्छे आएको मर्न ठिक छ, के छ मर्नलाई?
यो बुढेसकालमा घरमा बसेर आराम गर्ने होला नि, के दुःख पाउनु भएको तातो घाममा?
मर्ने त हो नि एकछिन।
यो छोराछोरीले गाली गर्नुहुन्न भने
कसैले गाली गरे भने हिँड्ने हाम्रो स्वतन्त्र जीवन हो। कुरा छ, कुरो बुझ्यो बुझेन?
यो भिडियो हेरेर घर घर गाली खानु होला है बुवा।
गाली खाए गाली खाने मर्ने हामी सबै त्यही हो र। कुनै मान्छेको डरले आएको होइन। म अगाडि लाग्छु, तपाईँहरू पछाडि लाग्ने नलाग्ने?
अगाडि लाग्न त हेर्नु त कति सय पुलिस छन् त्यहाँ।
म लाग्छु। हाम्रै दाजुभाइ हुन्, हाम्रै नेपालका जनता हुन्। कसैले मार्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, कसैले मर्नु हुँदैन। साँच्चै इमान्दारी चाहिँ हाम्रो सरकार हो भने कसैलाई मार्नु पनि हुँदैन, कसैलाई मार्न दिनु पनि हुँदैन। स्वार्थपूर्ति र पेट भर्ने हो भने मार्छ दुनियाँलाई, मर्न आएको त्यसो हो भने। कुरा बुझ्यो? ल
सिंहदरबार जानुहोस् न, त्यसो भए नेताहरूलाई किन यसरी छोरा
हानिदिन्छु, फट्याङ गरे पनि मलाई हान्छन् भने हान्छन् त, मैले के मर्न मात्रै हुने, नमर्न के बुझ्छ र? बुढो भइगयो, अब 80 वर्ष पुग्न लागेको बुढो मान्छेलाई मारिदिउँ न। तर इमान्दारमा रहन सके यो कुरो मैले बोल्नुहुन्थ्यो। यहाँ हामीले भोट दिएका जनता हुन्थ्यो होइन ती हामीले भोट दिएका नेता यिनले सत्य काम गरे बेला ताता घाममा यहाँ आएर यहाँ यो रोडकामा आज बोल्नुपर्छ हामीले। ल
तपाईँ भत्ता खानुहुन्छ कि खानुहुन्न?
भत्ता छ दिँदैछ,
त्यसो भए खारेज गरिदिनुहोस् भत्ता पनि, अनि राजतन्त्रको आन्दोलन गर्ने, गणतन्त्रको भत्ता खाने।
नदियोस्, भत्ता चाहिँदैन,
त्यसो भए बुझाइदिनुहोस् प्रशासनमा गएर, आजै बुझाइदिनुहोस् न त।
भत्ता चाहिँदैन, दिँदैन। ल लगिदिनुहोस्, तपाईँहरूले हटाइदिनुहोस्, भत्ता सत्ता चाहिँदैन।
पहिला तपाईँबाट सुरुवात गरौँ न बुवा, तपाईँबाट सुरुवात गरौँ न पहिला।
सुरुवात गरौँ भने नि गरौँ, गर्ने भत्ता चाहिँदैन, इमान्दार चाहिन्छ।
भोलि गएर प्रशासनमा बुझाउनुहुन्छ त्यसो भए सामाजिक सुरक्षा भत्ता
अबको सबैले बुझायो भने किन नबुझाउनु? यसको के राजतन्त्रले दिएको हो र भत्ता?
पहिला तपाईँबाट गर्नु।
कसैले दिएको होइन, यो त सरकारको हाम्रो सम्पत्ति। हामीले चाहिँ नि फिस तिरेको, हामीले के के तिरेको छ, सबै त्यो ट्याक्स तिरेको, त्यो सबै तिरेको छ, त्यही दिएको, उसले दिएको हो र फिर्ता गर्नु?
तर के भयो भने गणतन्त्रको भत्ता खाएर,
उसले दिएको हो र फिर्ता गर्नु?
राजतन्त्रको रविता गर्नुभयो क्या बुवा।
ए गणतन्त्रको भत्ता होइन, हाम्रै भत्ता हो।